सबैमा म यहाँहरूप्रति हार्दिक सम्मान र अभिवादन ज्ञापन गर्न चाहन्छु। आज साँझ हामी गौरीगञ्ज बजारमा बेग्लै कार्यक्रम लिएर विजयको उत्सव मनाउन आइरहेका छौँ। यहाँहरू सम्पूर्ण विजयको उत्सवमा सहभागी हुनुभएका आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक सम्मान र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछि पहिलो आम निर्वाचन र पहिलो प्रदेश सभाको निर्वाचनबाट निर्वाचन अभियानमा सहभागी बनेर तपाईहरुको बीचमा आफ्ना चुनावी मुद्दाहरू, आफ्ना चुनावी अभियानहरू लिएर हामी जनताका बीचमा आएका थियौँ। मलाई स्मरण छ, गौरीगञ्ज बजारको चोकमा म उभिरहेको बेला गौरीगञ्जवासीका धेरै विकासका अधुरा सपनाहरू पुरा गर्नुपर्नेछ। गौरीगञ्जवासीका धेरै विकासका चाहनाहरू हामीले पुरा गर्नु भएको छ। मलाई थाहा छ, यो गौरीगञ्ज बजार आसपासमा धेरै खोलाहरूले हामीलाई दुःख दिएका छन्। पुलहरू निर्माणका कामहरू धमाधम चलिरहेका छन्, यसलाई पुरा गर्नुपर्नेछ। हुलाकी राजमार्ग हाम्रो अभिष्ट बनेर उभिएको छ, यसलाई हामीले तत्काल कालोपत्र गर्नुपर्नेछ। र यो गौरीगञ्ज बजारलाई एउटा विकसित सहर बनाउने हाम्रो अभियान, नमुना सहर र स्मार्ट सिटीको जुन योजना हामीले ल्याएका छौँ, यसलाई हामीले यथाशीघ्र पुरा गर्नेछौँ। र गौरीगञ्ज झापा जिल्लाकै नेपालका तराईका महत्त्वपूर्ण सहरहरूमध्ये पहिलो सहर बनाउने हाम्रो प्रतिबद्धता हामी पुरा गर्न छोड्नेछौँ। र गौरीगञ्ज बजार र हाम्रो छिमेकी मित्र राष्ट्र भारत जोड्ने फतेपुरमा हामी भन्सार स्थापना गर्ने हाम्रो प्रतिबद्धता हामीले स्थिर कायम राखेका छौँ। र गौरीगञ्ज बजारलाई हामी शिक्षाको केन्द्र बनाउने र 5 वर्षभित्र यहाँ प्राविधिक शिक्षाको कलेजहरू स्थापना गर्ने हाम्रो प्रतिबद्धता हामीले भुलेका छैनौँ। त्यति मात्र होइन, यो गौरीगञ्ज नगरलाई, यो गौरीगञ्ज जुन गाउँपालिकाको रूपमा रहेको छ, 5 वर्षभित्र यसलाई विकसित सहर बनाएर नगरमा परिणत गर्ने हाम्रो प्रतिबद्धता मैले भुलेको छैन। यी सबै कामहरू गर्न हामी प्रतिबद्ध छौँ। र आदरणीय नेता केपी शर्मा ओलीलाई तपाईँहरूले अत्याधिक बहुमतले प्रतिसभा निर्वाचित गर्नुभएको छ। उहाँ पुस महिनामा मुलुकको प्रधानमन्त्री बन्दै हुनुहुन्छ र उहाँ प्रधानमन्त्री बनेर यस क्षेत्रको विकासलाई अघि बढाउनुहुनेछ र ती विकासका सम्पूर्ण अभिभारहरू पुरा गर्न म प्रदेश सभाको सदस्यको हैसियतले प्रदेश सरकार र केन्द्रीय सरकारका बजेट र योजनाहरू ल्याउने काम मेरो जिम्मा हुनेछ, मैले बोलिसकेको छु। र यी सबै कामहरूको पुरा गर्दै यहाँका आदिवासी जनजाति भाषा शैलीको विकास र संरक्षण गर्दै यहाँका आदिवासीहरूलाई मुलुकको राष्ट्रिय विकासको योजनामा जोड्ने, राष्ट्रिय विकासको मेन धारामा जोड्ने काम मेरो हुनेछ। मैले त्यो अगुवाई म प्रतिनिधित्व गर्नेछु, मैले भनेको छु। म यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै जे हामीलाई जिम्मेवारी सुम्पिनु भएको छ, जे अभिमत सुम्पिनु भएको छ र आज हामीले अत्याधिक बहुमतका साथ यो प्रदेश मात्र होइन, यो क्षेत्र मात्र होइन, यो जिल्ला मात्र होइन, मेची अञ्चल हामीले क्लिन स्विप गरेका छौँ र देशव्यापी रूपमा जनताको अपार समर्थन प्राप्त गरेर हाम्रो गठबन्धनले 2/3 बहुमत प्राप्त गर्दैछ। अब हामी आज उपरान्त हाम्रा भाषणहरू, हाम्रा बोलीहरू कम हुनेछन्, हाम्रा कामहरू अगाडि बढ्नेछन्। हाम्रा काम मात्र तपाईँहरूले देख्ने गरी 5 वर्षभित्र नेपाललाई विकासका संरचनाहरू निर्माण गर्दै 20 वर्षभित्र नेपाललाई विकसित देश बनाउने हाम्रो महान अभियान सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानको नेतृत्व केपी ओलीले गर्नुहुनेछ। म उहाँको सारथी सहयोगी बनेर यो अभियानमा तपाईँहरूसित सदैव रहनेछु। अब हाम्रो विकासको केन्द्र गौरीगञ्ज बजार हुनेछ, खजुरगाछी हुनेछ। यही कुराहरू तपाईँहरू समक्ष राख्दै तपाईँहरूले जे माया सद्भाव साथ हामीलाई अत्याधिक बहुमतले विजयी गराउनु भएको छ, तपाईँहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा हामी संयुक्त रूपमा हुनेछौँ। म हाम्रो प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसलाई पनि साथमा लिएर यहाँको विकास गर्नेछु, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्य तराईवासी र मधेसवादी दलहरूलाई पनि हामी साथमा लिएर यहाँको विकास गर्नेछौँ। यो हाम्रो अभिष्ट हो, यो हाम्रो प्रतिबद्धता हो। यति कुराहरू राख्दै म तपाईँहरूलाई भोलि हामी केपी ओलीको उपस्थितिमा भद्रपुरबाट दिनको 12 बजे सुरु हुने भद्रपुर काँकरभित्ता हुँदै दमकसम्म आउने बृहत विजय र्यालीमा सहभागी बन्नको लागि हार्दिक आह्वान गर्दै मेरो छोटो भनाइलाई अन्त्य गर्न चाहन्छु र तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र म धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।